नमस्ते साथी हो, के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि ठिक ठिकै छु। आजभोलि चाहिँ होइन अलिकति अब त्यस्तै हो, जीवन भनेको कहिले सन्चो कहिले बिसन्चो त्यस्तै भइराखेको छ। तर चाहिँ मेरो चाहिँ युट्युबले बर्बाद पारिसक्यो होइन, कहिले मोनिटाइज होला र राम्रो होला भन्नु होइन। अब यो युट्युबमा काम गर्दा गर्दा मलाई निराशपन पनि बढेको छ। तर अब निराशपन बढे तापनि भिडियो बनाउनु चाहिँ छोडिएको छैन होइन। कहिले काहीँले चाहिँ मैले रेगुलर भिडियो चाहिँ हालेको छुइनँ, तर अब पछि पछि चाहिँ हाल्नु पर्दा अब के हुन्छ होइन, अब कन्टेन्ट पनि त चाहियो। अब मेरो घर छेउमा चाहिँ बन्दैछ एउटा घर नयाँ पर होइन। अनि आज चाहिँ के टिलिक्क घाम लागिरहेको छ होइन। अब यता मेरो करेसाबारी त अब यस्तो छ, तर चाहिँ भने चाहिँ अब हामी चाहिँ अब के गर्दैछौँ, घरमा यताउता गरेर अब कोसी जाने तयारी गर्दैछौँ। अब पहिला हेरौँ मम्मी के गर्दै हुनुहुन्छ। अब के अनि यही रिपोर्ट लिएर जानुपर्ने हस्पिटल?
80 सालको, अहिले 82 भयो।
मेरो रिपोर्ट त कहाँ पुग्यो पुग्यो, अस्ति फ्याँकिसक्यो। मम्मीको त यत्रो सम्हालेरै राखेको छ।
त्यही त, चाहिने चाहिँ छैन, नचाहिने छ नि अब।
अब यस्तो छ।
80 सालको रहेछ यो।
लु।
कति सालको हो?
देख्नुभयो त मेरो ट्रिक। ल अब टिकटकमा त एउटा मात्रै थियो होइन, अहिले त यहाँ दुईटा बनिसक्यो। मेरो सेफली लुगा चाहिँ सेभ गर्नको लागि यही दराज चाहियो मलाई, झट्ट झिक्नु होइन, टपक्क लाउनु सजिलो हुने रहेछ। अब चाहिँ हामी कोसीतिर जाने छौँ होइन, सबैजना भेला भइसक्नुभयो, अब तयार हुन जाने।
हो, मुछेर राख्ने हो क्या?
ए आमा, के हो भन्नु त?
के हो?
त्यसरी नै होइन त?
के मुछ्ने?
जस्तै जेरीलाई नौ टुक्रा पारेर नौवटा दुनामा हाल्नु परेन, जम्मै ग्रहलाई दिनु परेन।
परिवारलाई 10 भाग लगाए जतिकै रहेछ क्या, 10 जनाले खाने भाग लगाए जति।
त्यसैले त सबै एकै ठाउँमा मुछेर अनि यतै राखिदिने हो क्या?
त्यही हो, त्यही हो।
खास त्यो हो क्या?
मुछेर यतै त्यति राखिदिने।
अँ।
त्यति राख्दाखेरि पनि पुग्नु पऱ्यो नि त्यहाँ।
त्यो पुग्छ।
कैँची त फेरि दिदी बास्ना भए पनि पुरा।
ए, ल, ल।
दुईटा रात पुगेन। ल। तयारी पारिसक्नु। ल, यसरी पालै पालो राखेको छ, अब यो भर्ने काम। ल, के काट्दै हुनुहुन्छ?
खरबुजा, काँक्रो काट्दैछु आमा। पूजामा ग्रहहरूलाई बुझाउनु पर्ने, खुवाउनु पर्ने भएको भएर विशेष दिन हो आज। ग्रह पनि खुसी हुनुहुन्छ होला।
होइन, अर्को छैन त्यस्तो कैँची?
कैँची, कपडा काट्ने कैँची छ दिदी। यो कैँची भएन।
उहाँ
यो थालमा राख्ने।
कस्तो मिठो पिङ्क है यो। लुगा लानु जस्तै।
त्यहीँ बसेर खानु। ग्रहले खानु भन्दा सर्वकालले अगाडि खाइदिएला नि।
गर्नुहोस्, नौ थरी पुग्दैन होला। तिम्रो जानु, जे छ त्यो।
रातो सातो जम्मै गर्नु।
हुन्छ, तिम्रो। एक थरी, दुई थरी, तिन थरी, चार थरी, पाँच थरी, छ थरी, छ थरी।
ए।
नौ ठाउँमै नौ ग्रहलाई।
के चाहिँ?
यो नौ टुक्रा, नौ, नौ।
त्यो त नौवटा त राख्ने त, नौवटा, नौवटा, यो एउटा दुनामा।
एउटा चिज, एउटा एउटा गरेर नौवटा।
यो तपाईँहरूको मर्जीले जे गर्नुहुन्छ गर्नुहोस्, मेरो कार्य गरेँ म है, सिद्धियो। अब छोडिदिएँ मैले।
त्यो सबै नौ भाग चाहियो।
अनि त्यो धातु
प्रत्येक ग्रहको आफ्नो आफ्नो धातु हुन्छ क्या।
बाबा हो। ल, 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 ल। सबैको मन्तव्य राख्दा राख्दा। ए, ढिलो होला है। ल।
जय हनुमान। पढ्नु परेन।
त्यही त धुप बाल्ने खोइ त, वातावरण मिलाइदिनु न।
मिलाइसक्यो नि यता सब।
डर लागिसक्यो टाउको। अहिले नपस्छ न के
ल लुगा त ल लुगा भिज्यो नि दिदीले नि यस्तो गरेको भए हुने।
प्रसन्नता के भयो? श्रेष्ठको नवै ग्रहको भागहरू शनि सङ्कट राहु केतु उल्का डामर बृहस्पति मङ्गल भूम शनि आइत शुक्रको नवै ग्रह र अरू ग्रहको नाम नखुलेको ग्रहहरूलाई पनि दिँदैछौँ पिताको आज्ञाले। ल यसै कौशिकी क्षेत्रभित्रमा महादेव ऋषि हनुमान कुल बसेर सबै नाग नागिनी बसेर ल है अब बिदाई गर्दैछौँ है। ग्रहहरू अनिष्ट ग्रह सङ्कट राहु ग्रहहरूको भागहरू जति सबै दिएका छौँ है।
तपाईँको बगायो? नहेर्नु अरे।
होइन, त्यहाँ गएर हेर्ने होइन नि त।
नवीन अङ्कल कहाँ गएको? बगाएपछि चाहिँ हेर्नु हुँदैन।
चिनेर आउनु त, चिनेर आउनु।
अब नहेर्नु अरे दी।
अहिले चाहिँ जोर्सी यो चाहिँ कसको कुन
हजुरको आज्ञाले ल नवै ग्रह शनि
गइरहेको छ। तपाईँको सिधै मूल कोसीमै जाने भयो।
रामकुमार भीम वैद्यको शनि सङ्कट राहु केतु उल्का बामन बृहस्पति मङ्गल भूम सोम आइत शुक्रलाई सबै ग्रह अनिष्ट ग्रह राहु ग्रह सङ्कट ग्रह
सबै कहाँ हेर्नु? यो कसको त आफ्नो त थाहा छैन।
पिताको आज्ञाले नमः शिवाय महामानव पिताको आज्ञाले मैले बुझाएँ है भनेर सम्झिनु है। मैले मेरो ग्रहको भागहरू बुझाएँ है भन्नु है।
तपाईँ यतादेखि आउनु।
सदाशिवाय
एकदम राम्रो।
आज्ञाले
कति धेरै धेरै तयारी गरिसक्यो।
बसेर
हिरालाल श्रेष्ठ।
हिरालाल श्रेष्ठको शनि सङ्कट राहु केतु उल्का बामन बृहस्पति मङ्गल भूम आइत सोम शुक्र शनि सम्पूर्ण अनिष्ट ग्रहहरू सङ्कट ग्रहहरू र राहु केतु काल ग्रहहरूलाई यहाँ विदाई गर्दैछौँ। देवी देवता साक्षी राखेर यस क्षेत्रभित्रको कौशिकी गङ्गामा पुकार गरेर पिता महामानव पिताको आज्ञाले समस्त ग्रहहरू
अघि त हामी आमाले यत्रो पुकार्नु भएन त मेरो त।
मेरो ग्रहहरू जाओस् भन्ने सोध्नु है अनिष्ट ग्रहहरू। लु यता आइहाल्छ माधव अङ्कल।
पानी
निरञ्जन परम पिता गुरु शिवको आज्ञाले ल है प्रेम बहादुर मगरको नौवै ग्रह शनि सङ्कट राहु
लु फर्किनु दाइ।
सोम बुध आइत शुक्र शनि सम्पूर्ण अनिष्ट ग्रह राहु ग्रह र समस्त ग्रहहरू काल ग्रहहरूलाई विदाई गर्दैछौँ। अब दुःख कष्ट दिने रोगी व्याधि गर्ने ग्रहहरूलाई पनि विदाई गर्दैछौँ। पिताको आज्ञाले यसै कौशिकी क्षेत्रभित्र समस्त देवी देवता कुल साक्षी पुकार गरेर महामानव पिताको आज्ञाले लै बगाउनु है। नमः शिवाय विसर्जन गर्दैछौँ। नवै ग्रहको भाग भनेर मनन गर्नु है। माधव अङ्कल यता आउनु भनिहाल्नुपर्छ, यो बोलिहाल्छ क्या। नमो शिवाय निराकार निरञ्जन परम पिता पिताको आज्ञा शिवको आज्ञाले यस क्षेत्रभित्र कौशिकी गङ्गा क्षेत्रभित्र बसेर उहाँको के भयो?
निगारेश्वर खिलबहादुर।
खिलबहादुर।
खिलबहादुर दर्लामी मगरको निलबहादुर खिलबहादुर होइन, निलबहादुर खिलबहादुर दर्लामी मगरको शनि सङ्कट राहु केतु उल्का बामरी बृहस्पति मङ्गल भूम शनि शुक्र आइत सोम बुधलाई समस्त ग्रहहरूलाई पिताको आज्ञा अनुसार नै कुल देवी देवता साक्षी राखेर ल है अनिष्ट सङ्कटहरूलाई हटाउँदैछौँ है पिता।
निलबहादुर पनि।
नमः शिवाय विसर्जन गर्दैछौँ। नमः शिवाय महामानव पिताको आज्ञाले। अब सबैको एउटै नाम। यता आउने आउने।
मेरो त भन्नु भएन त तपाईँले त केही पनि।
भने नि अनि बिस्तारै भने नि।
पिता अलङ्कारी शिव उपकारी शिव।
सर्वपूज्य पिता वैद्यराज शिव अङ्गरक्षक शिव।
गाडिएको छ ल। अब यसरी गाडी गाडी हिँडेको छ। अब पनि पो के हो यस्तो? यहाँ त निकै रहेछ नि त अनि क्या। अहिले अलिक बढेछ अघिभन्दा, होइन? अब भिजी त हाल्यो अब यसलाई के। अब यस्तो छ ल, सबै पोकै पोका बोकेर अब हाम्रो काम सिद्धियो। म भरे खुट्टा दुख्नै पऱ्यो। के भयो? कपाल पो आएछ त हौ। ला, खोइ छोरी मान्छे त देख्दिनँ। त्यही त। अमिलो चाहिँ छैन केही चिज। नभन्नु क्या, हतार भइसक्यो खानलाई। चढ्न थाल्यो भने हुन्छ। मासु त्यत्रो खायो भन्छ। खाइहाल्छ। मेरो चाहिने त यति यति खान्छ।
हो त। त्यो किन खाइहाल्छ।
नानी मलाई भिडियो बनाइदे त, म यति खान्छु भन्छ।
त्यसो भने चाहिँ।
अस्ति एकचोटि घरमा बोलाएर अनि आमा छोरी लिएर सबै मासु सकायो।
नखाने होइन?
ए, खाइन्छ। अझै सुँगुरको मासु चाहिँ यति लामो लामो क्या, लामो पाराले यति यतिको मोटो काटेर एकपल्ट सट्टै सुकायो, उयो उसिनेर सुकाएपछि अनि खानुपर्छ, झन् मिठो लाग्छ।
म चाहिँ नखाने मान्छे, अनि
पहिला त थाहा पाउने।
फेरि यतापट्टि मेरो भिडियो हेर्दाखेरि होइन।
म त
अलिक रास्ता नगर्ने मान्छेहरू छ बोली बोली।
त्यही त नि। कुखुरा।
भिडियो बनाउनुको लागि त मलाई धरानमै बेस लाग्छ। काठमाडौँमा नि साह्रै कुचुक्क।
हो।
कहाँ हिँड्नु, कहाँ हिँड्नु, यति धेरै गाडी, यति धेरै तनाव, जा
काठमाडौँमा काम गऱ्यो भने जाँदा आउँदै रात परिसक्छ।
हो त।
राति आऊ।
काठमाडौँमा त त्यस्तै हो। मलाई पनि उतै बस्नु नि भन्छ नि, तर कहाँ हुने?
सक्दैन।
बस्दिनँ।
यताको मान्छे त सक्दैन। आज चाहिँ हामी चाहिँ अब यहाँ गफ गफमा पुगिरहेछ, दुःख सुखको चाहिँ गफ गरिरहेछ।
कति खाएला मात्रै भन्नु, कहिलेकाहीँ त दुःख सुखको गफ गफ कुराकानी पनि गर्नुपर्छ है। अनि कहिलेकाहीँ त्यसो घुम्नु पनि जान्छ।
अनि यस्तै छ जीवन चाहिँ, अब के गर्ने?
के गर्ने, जिन्दगी यस्तै हो, सबैको दुःख सुख गर्ने हो, खाने हो। व्यवहार भनेको चलि नै रहन्छ है।
त्यही।
त्यस्तै हो।